वर्ष सन् 1999 कालेबुङबाट एक ठिटो गोजीमा 500 रुपियाँ बोकेर रम्फूतरी छिमेकी राज्य सिक्किमको राजधानी गान्तोकमा पुग्छन्। नयाँ ठाउँ, नयाँ मान्छे, नयाँ कामको खोजीमा गान्तोक पुगेका उक्त ठिटो क्लास 10 देखि नै जिम जाने र बडी बिल्डिङमा चासो राख्ने हुनाले एउटा जिममा इन्स्ट्रक्टरको रूपमा एक वर्ष काम गर्छन्। त्यति बेलासम्म गोजीमा 18,000 जम्मा भइसकेको हुँदा आफ्नै बिजनेस सुरु गर्ने जमर्को कसी अघि बढ्छन्। भनिन्छ, जति ठूलो सङ्घर्ष हुन्छ जित पनि उति नै शानदार हुन्छ। यस्तै कठोर सङ्घर्षपछि शानदार जित हासिल गर्छन् उक्त ठिटोले। अनि उक्त ठिटो अरू कोही होइनन्, उनी हुन् आजका मुख्य अतिथि श्री सोनाम याखा। झट्ट सुन्दा कुनै हिन्दी फिल्मको कथा जस्तो लाग्ने उनको जीवन तर यति सहज र सरल भने थिएन। उनले आज 18,000मा सुरु गरेको व्यवसाय करोडौं रुपियाँमा परिणत गरिसकेको छ। Adidas, Nike, Puma, North Face आदि जस्ता ब्रान्डेड सामानहरूको सोरुम अहिले उनको गान्तोक, कालिम्पोङ, दार्जिलिङ र सिलगढी गरी 15वटा पुगेको छ। कालेबुङको हाट बजार नजिकै जन्मग्रहण गरी सेन्ट अगस्टिन स्कुलबाट आइसिएससी अनि डाक्टर ग्राहम होम्सबाट आइएससी गरी दिल्ली युनिभर्सिटीमा उच्च शिक्षा हासिल गरेका सोनाम याखा तर एक सफल व्यवसायी मात्र होइनन्। उनी विशेष गरी कालेबुङलाई माया गर्छन्, समाजलाई सोच्छन्, अभाव र आवश्यकताहरूको झोला भर्न सधैँ अघि रहन्छन्। क्लास 10 पढ्दादेखि बडी बिल्डिङमा रुचि राखी अघि बढेका सोनाम याखा सन् 1996मा कलकत्तामा सम्पन्न नेसनल बडी बिल्डिङ च्याम्पियनसिपमा भाग लिई 6th पोजिसनमा आउन सक्षम भएका थिए। पछि उनी बम्बईमा सम्पन्न एसियन सेलेक्सनमा पनि भाग लिन पुगेका थिए। त्यसपछि आफ्नो जीवनको सङ्घर्षमा व्यावसायिक रूपमा व्यस्त भए तापनि व्यावसायिक सफलतापछि पुनः उनी बडी बिल्डिङकै क्षेत्रमा सेवा गर्न उनकै अगुवाईमा कालेबुङमा Kalimpong Gorkha Youth and Body Builder एसोसिएसनको गठन गरिएको छ, जसको संस्थापक प्रेसिडेन्ट सोनाम याखा नै हुन् भने हाल पनि उनी उक्त पदमा नै सेवारत छन्। आफूले मेहनत गरेर कमाएको पैसा खर्च गरेर पनि उनी बडी बिल्डिङमा रुचि राख्ने युवाहरूको सहयोग गर्न रत्तिभर पनि हिचकिचाउँदैनन्। युएसएमा सम्पन्न भएको आर्नोल्ड बडी बिल्डिङ च्याम्पियनसिपमा विजयी बन्ने मनोज मजुमदारलाई युएसएसम्म पठाउन उनको प्रमुख भूमिका रहेको थियो। कालेबुङ 10 माइलमा अवस्थित यो हो थुङ्सा गुम्बा। हामी सबै यस गुम्बालाई चिन्छौँ, तर यो गुम्बाको इतिहास हामी मध्ये थोरैलाई मात्र थाहा छ। सन् 1938 सालतिर अर्थात् लगभग 400 वर्ष अघि निर्माण गरिएको यो गुम्बा बौद्ध धर्म अनुयायीहरूको एक तीर्थस्थल मात्र होइन, तर कालेबुङको धरोहर नै हो भन्दा हुन्छ, जो सही प्रायोजकहरूको कमीले धेरै रुग्ण बनेको थियो, जसलाई पुनरुद्धार गर्न सोनाम याखाले नै पहल गरी आफ्नै लागतमा सक्षम भएका छन्। गुम्बाको बाहिरी मर्मतीसँगै गुम्बाभित्रको टाइल्स, पेन्टिङ आदिको काम उनले नै गरेका हुन्। यसरी त्रिपाई सञ्जय सौमिल नजिकै अवस्थित यस गुम्बामा पनि 10 फुटको बुद्ध प्रतिमा स्थापनासँगै यस गुम्बाको मर्मतीमा पनि सोनाम याखाले खुबै मेहनत गरेर मन र धन दिएका छन्। आफूले व्यवसाय गरेर कमाएको पैसा आफ्नो र आफ्नो परिवारको लागि मात्र होइन, तर समाजमा आवश्यकतामा परिरहेका ठाउँहरूमा पुर्याउनु सोनाम याखा सधैँ तत्पर रहन्छन्। उनले गाउँ बस्ती र चिया कमानका केही स्कुलहरू छानेका छन्, जुन स्कुलका आर्थिक विपन्न तर अब्बल छात्र छात्राहरू जसले माध्यमिकमा असल परिणाम ल्याउँछन्, उनीहरूलाई माध्यमिकदेखि माथि कलेज स्तरसम्मको पढाउने भार उनी आफै लिने गर्छन्। हरेक साल 2 जना उनी यसरी सेलेक्सन गरी प्रत्येक वर्षमा 10 जना छात्र छात्राहरूलाई उनी पढाइरहेका हुन्छन्।
सोनाम याखा एक बौद्ध धर्म अनुयायी भएको कारण अनि भगवान बुद्धलाई नै आफ्नो आइडल मान्ने हुनाले अहिंसा परम धर्मसँगै पशुहरूलाई माया गर्न पनि उनी पछि छैनन्। हामी गाई पाल्छौँ, तर दुध उसको बाछालाई भन्दा बढी हामी खान्छौँ अनि बेच्छौँ पनि, जसले गर्दा त्यो गाईको बाछाले भने जस्तो दुध पाउँदैन अनि स्वतन्त्रता रूपमा जहिले तहिले खाना पनि पाउँदैन। कालेबुङकै कुनै एक गोठमा सोनाम याखाले यसरी आफ्नो माउ आमासँग अलग गराएको बाछा देखेपछि हाम्रो पनि नानी भएपछि आमादेखि अलग गरिँदा कस्तो पीडा हुन्छ, त्यही पीडालाई महसुस गरी उनले गाई बाख्रा र कुखुरा अनि कुकुरहरू पाल्ने गरेका छन्। उनले बाख्राकोटमा गाईको निम्ति ठूलो सेड पनि बनाएका छन्। कुखुरा बाख्रा र कुकुरहरूको निम्ति बस्ने ठाउँ, घर अनि खोरहरू बनाएका छन्। तर उनले पालेको गाईको दुध बाछाले मात्र खान्छ, मान्छेले होइन। बाछाहरू स्वतन्त्र रूपमा छोडिएको हुन्छ। यसरी नै गाई बाख्रा र कुकुरहरू पाल्नुको मतलब कुनै व्यवसाय गर्नु होइन, तर उनीहरूलाई स्वतन्त्र रूपमा जिउन दिनु मात्र उनको उद्देश्य हो। यसबाहेक सोनाम याखा विशेष गरी कालेबुङको विभिन्न सामाजिक कार्यक्रमहरूमा सदैव अघि रहन्छन्। तन मन मात्र होइन, धन पनि खर्च गरी उनी समाजको सेवा गर्छन्। मान्छेले सपना देख्न पर्छ अनि त्यो सपनालाई विपनामा परिवर्तन गर्न कडा मेहनत र सङ्घर्ष गरे असम्भव केही छैन भन्ने एउटा जिउँदो जाग्दो उदाहरण हुन् सोनाम याखा। उनीबाट हाम्रा आजका युवा पिँढीहरूले प्रोत्साहन लिन नै पर्छ। आज हु केयर्सको तेस्रो स्थापना दिवसको अवसरमा उनी जस्ता कर्मठ युवा कार्यकर्तालाई मुख्य अतिथिको रूपमा पाउनु हाम्रो निम्ति गौरवको विषय बनेको छ।